बहादुरसिंह लामाले गुमाए संसदीय दलको नेताको हैसियत। प्रचण्ड जनार्दनको अन्तरसङ्घर्षबारे वर्षमानले भने नेतृत्वलाई कमजोर बनाउने प्रवृत्ति स्वीकार्य हुँदैन। माओवादी र समाजवादीका अध्यक्षबीच पार्टी एकताको छलफल, अरू नेता बेखबर। पत्नी हत्या गरी 5 वर्ष जेल बसेर आएका रामबाबुले 3 जनालाई खुकुरी हाने, बालिकाको मृत्यु, 2 घाइते। बागमती प्रदेशका खानेपानी मन्त्री खड्काले दिए राजीनामा र कांग्रेस नेतालाई रास्वपाको प्रतिप्रश्न, हस्ताक्षर गर्ने सबैलाई मुद्दा लगाउनुहुन्छ। दिनभरको खबर सङ्गालो साझा न्युजमा यहाँलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, समाचार सुरु गरौँ बहादुरसिंह लामाले गुमाएको संसदीय दलको नेताको हैसियतको समाचार प्रसङ्गबाट। बागमती प्रदेश अन्तर्गत नेपाली कांग्रेस संसदीय दलका नेता बहादुरसिंह लामाले संसदीय दलमा विश्वास गुमाएका छन्। संसदीय दलमा मङ्गलबार भएको मत विभाजनमा लामाको पक्षमा 15 मत मात्रै परेको छ। दलको नयाँ नेताका लागि प्रस्ताव गरिएका इच्छाबहादुर बानियाको पक्षमा 22 मत परेको पूर्व मन्त्री समेत रहेका सांसद सुरज चन्द्र लामिछानेले जानकारी दिए। यससँगै संसदीय दलको नेताबाट लामाले विश्वास गुमाएका छन्। बागमती प्रदेश सरकारको मुख्यमन्त्री समेत रहेका लामालाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न नैतिक दबाब बढेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले नेतृत्वलाई जनताले स्वीकार गर्दा पनि व्यक्तिगत आरोप लगाएर कमजोर गर्ने प्रवृत्ति स्वीकार्य नहुने बताएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अर्का उपमहासचिव जनार्दन शर्मा बीचको असमझदारी सार्वजनिक रूपमै सतहमा आएको बेलामा पुनले यस्तो बताएका छन्। उनले त्यसपछि स्थायी समितिको फेरि झन्डै एक हप्ता बैठक बसेको र त्यो बैठकमा पनि सबैले आआफ्नो कुरा राखेको बताएका छन्। उनले थपे, केन्द्रीय समिति ठुलो भयो, समय पाउँदैन, हप्ताौँ दिन लाग्ने भएपछि प्रदेश प्रदेशमा गएर केन्द्रीय सदस्यहरू, सल्लाहकारहरू, केन्द्रीय तहका पदाधिकारीहरू र प्रदेश पदाधिकारीहरूको बीचमा खुल्ला छलफल भयो। त्यसरी हामी छलफल गरेपछि त्यो बैठकसम्म आइपुग्दा एक खाल फेरि एकता पनि पैदा भएको थियो। पार्टीभित्र भएको संश्लेषण अनुभवलाई लिएर तराई मधेस जागरण अभियान र मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान चलाएपछि पार्टीप्रति जनतामा उत्साह पैदा भएको पनि बताएका छन्। पार्टीभित्र अनावश्यक गुटबन्दी, ध्रुवीकरण, पार्टी रूपान्तरण हुने दिशामा नेतृत्वलाई जस्तोसुकै राम्रो काम गर्दा पनि व्यक्तिगत आरोप र लालछना लगाएर नेतृत्वलाई कमजोर बनाउने प्रवृत्ति स्वीकार नहुने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच पार्टी एकता बारेमा छलफल भएको छ। आइतबार र सोमबार भेटघाट रहेका अध्यक्ष दुवैले पार्टी एकताका बारेमा घनीभूत छलफल गरेको उनीहरू निकट स्रोतले जानकारी दिएको छ। उनीहरूले यस्तो छलफलमा पार्टीका दोस्रो तहका नेताहरूलाई भने मिसाउने गरेका छैनन्। यो अध्यक्षहरूको तहको छलफल हो, स्रोतले भन्यो। उनीहरूबीच एउटा समझदारी बन्यो भने तत्काल पनि सर्कुलेसन होला। पार्टीका उपमहासचिव जनार्दन शर्माले खुलेआम चुनौती दिन थालेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीभित्र सङ्कट महसुस गरिरहेका छन्। समाजवादीका अध्यक्ष नेपालले पनि अख्तियारले भ्रष्टाचारको मुद्दा दर्ता गरेपछि सहज मानिरहेका छैनन्। सरकार परिवर्तनका लागि गरिएको प्रयास समेत असफल भएपछि दुवै नेताहरूले सरकार र प्रतिपक्षी दुवैतिरको मोर्चामा आफूलाई कमजोर ठानेकाले पार्टी एकताको प्रयास स्वरूप छलफललाई घनीभूत बनाएको एक नेताले बताएका छन्। गत माघमा बसेको माओवादीको केन्द्रीय कमिटी बैठकले विप्लवले नेतृत्व गरेको नेकपा, नेपाल समाजवादी लगायत पूर्व माओवादी घटकसँग तुरुन्तै पार्टी एकता गर्ने र नेकपा एकीकृत समाजवादीसँग एकताको पहल गर्ने निर्णय गरेको थियो। जनकपुर धाम उपमहानगरपालिका 4 मा धारिलो हतियार प्रहार गरी एक बालिकाको हत्या गरिएको छ। घटनामा 2 जना घाइते भएका छन्। कटैया चौरी नजिक भएको घटनामा बटेश्वर गाउँपालिका 5 शान्तिपुरका दिनेश यादवकी 14 वर्षीय छोरी अञ्जली यादवको मृत्यु भएको प्रहरीले जनाएको छ। अञ्जलीकी आमा 36 वर्षीय आशा यादव र आशाकी 15 वर्षीय भतिजी राधा यादव घाइते भएका छन्। प्रादेशिक अस्पताल जनकपुरमा उनीहरूको उपचार भइरहेको छ। आशाको टाउको र शरीरको विभिन्न भागमा घाउ लागेको छ भने राधाको दाहिने घुँडा र दाहिने हात काटिएको छ। अञ्जली जनकपुरमा डेरा गरी आमासँग बसेर पढिरहेकी थिइन्। जिल्ला प्रहरी कार्यालयका अनुसार सूर्यनन्द चौधरीको एक तले पक्की घरमा डेरा गरेर बस्ने धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 9 इच्छापुरका 35 वर्षीय रामबाबु शाहले सोमबार राति तिनैजनामाथि खुकुरी प्रहार गरेका थिए। शाह आफ्नै श्रीमतीको हत्या अभियोगमा 5 वर्ष जेल सजाय काटेका व्यक्ति हुन्। मध्य प्रदेश प्रहरी प्रमुख उमा चतुर्वेदीले घटनाको अनुसन्धान भइरहेको र हत्या अभियुक्तको खोजी भइरहेको जानकारी दिएका छन्। बागमती प्रदेश सरकारका खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्री श्यामबहादुर खड्काले पदबाट राजीनामा दिएका छन्। खड्काले सोमबार साँझ कांग्रेस संसदीय दलको कार्यालय हेटौडामा मुख्यमन्त्री बहादुरसिंह लामालाई राजीनामा पत्र बुझाएका हुन्। मन्त्री खड्काले मुख्यमन्त्रीलाई सम्बोधन गर्दै बुझाइएको पत्रमा विभिन्न कारणले आफूले जिम्मेवारी निरन्तर वहन गर्न नसक्ने अवस्था रहेको जानकारी दिएका छन्। उनले आफूले जिम्मेवारी सम्हाल्दै आएको अवधिमा सधैँ निष्ठापूर्वक काम गर्न प्रयास गरेको उल्लेख गरेका छन्। र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले पार्टी जारी हस्ताक्षर अभियानमा हस्ताक्षर गर्नेहरूले गल्ती गरेको भनी कांग्रेसका नेता मिन विश्वकर्माले दिएको अभिव्यक्तिको प्रतिवाद गरेका छन्। उनले उक्त अभियानलाई नागरिकको स्वतस्फूर्त अभिमतको संज्ञा दिँदै यसलाई रोक्न खोज्नु अलोकतान्त्रिक भएको बताएका छन्। नेपाली कांग्रेसका प्रचार विभागका प्रमुख विश्वकर्माले हस्ताक्षर अभियानलाई अदालतको मानहानि र हस्ताक्षर गर्नेले गल्ती गरेको टिप्पणी गरेपछि रास्वपाका महामन्त्री बुर्लाकोटीले सोमबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै त्यसको जवाफ दिएका हुन्। रवि लामिछानेलाई मात्रै मुद्दा लगाएर पुगेन भनेर हस्ताक्षर गर्ने सबैलाई मुद्दा लगाउनुहुन्छ, रविको पक्षमा उभिएका सबैलाई खेद्ने काम गर्नुहुन्छ, बुर्लाकोटीले कांग्रेसका नेता विश्वकर्मालाई प्रतिप्रश्न गरेका छन्। उनले हस्ताक्षर अभियान नागरिकको अपेक्षाअनुसार सुरु भएको र यसमा आम नागरिकको स्वतस्फूर्त सहभागिता रहेको बताएका छन्। हवस् त, दिनभरको खबर सङ्गालो अहिलेलाई सकियो। साझा न्युज अन्य खबरमा हामी उपस्थित हुनेछौँ। अहिलेको लागि बिदा हुन्छौँ। नमस्कार।